Subscribe now and press the bell icon. Never miss an update.
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 15 गते बिहिबारको राशिफल। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरूका समक्षमा सधैँ उपस्थित भइसकेको छु। आज जजसको जन्मदिन परेको छ, उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जजसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानो कार्यलाई नै सुचारू गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। हजुरहरूले गरेको लाइक र कमेन्ट अनुसार हामीलाई थाहा हुन्छ कि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेर। त्यसैले ज्ञान बाँडे पुण्य मिल्छ, एक सेयरको अपेक्षा मैले हजुरहरूबाट राखेको छु। र हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् अब राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 15 गते बिहिबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 27 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चतुर्दशी तिथि भोलि बिहानको 4:07 सम्म, त्यस पछाडि पञ्चमी। रेवती नक्षत्र रातिको 11:04 सम्म, त्यस पछाडि अश्विनी। शुभ योग बिहानको 9:01 सम्म, त्यस पछाडि शुक्ल योग रहनेछ। बणिज्यकरण दिउँसोको 3:06 सम्म, त्यस पछाडि वृष्टिकरण भोलि बिहानको 4:07 सम्म, अन्तिममा भवकरण रहनेछ। मीन राशिमा चन्द्रमा रातिको 11:04 सम्म, त्यस पछाडि मेष राशिमा चन्द्रमा रहनेछ। कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा। आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज राति 11:04 भित्र जन्मने बच्चाहरूको राशि मीन, त्यस पछाडि जन्मने बच्चाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:33 सूर्यास्त बेलुकाको 6:02 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:08 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 8:01 देखि बिहानको 10:52 सम्म रहनेछ। काल बेला दिउँसोको 3:08 देखि बेलुकाको 4:33 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। नयाँ ठाउँको यात्रा गर्नु छ, नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:33 देखि बिहानको 8:01 सम्म रहनेछ। चरलाभ अमृत बेला बिहानको 10:52 देखि दिउँसोको 3:08 सम्म रहनेछ। शुभ बेला बेलुकाको 4:33 देखि बेलुकाको 5:59 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र भिडियो एक सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। मीन राशिमा चन्द्रमा, साथमा शुक्र लग्नमा रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि द्वादश भावमा कुम्भ राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि।
चुचे चोला लिलु लेलो अ यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मेष राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज स्वतन्त्र भएर कार्यक्षेत्रमा अगाडि बढ्न अलिकति गाह्रो पर्छ। खुट्टा तान्नेहरूबाट सतर्क रहनु राम्रो हुन्छ। अरूको करकापमा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ, किनकि द्वादश भावमा तपाईको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। उधारोमा कामहरू गर्नुपर्ने अवस्था आउँछ। बन्द व्यापार पनि उधारोमा हुन सक्छ।
व्यवसायमा लगानी बढाउने समय पूर्ण राम्रो छैन, त्यसैले केही दिन पर्खेको ठिक होला। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। नयाँ क्षेत्र तपाईका लागि त्यति लाभकारी छैन। स्वाभिमानका लागि लाभांश आदिलाई त्याग गर्नुपर्ने हुन सक्छ। अवसरको खोजीमा धेरै नै दौडधुप गर्नुपर्ने हुन्छ। घर छिमेक आदिमा असमझदारी बन्न सक्छ। विशेषतः आफ्नै इष्टमित्रहरू पनि आफूबाट टाढिन सक्ने सम्भावना रहन्छ। आफूले जति राम्रो गर्न खोजे पनि राम्रो हुँदैन। आकस्मिक खर्चले मन आत्तिए पनि लामो दूरीको यात्रा गर्ने अवसर जुट्न सक्छ। तर पूर्ण डराउनु पर्ने समय चाहिँ छैन। सुरुमा केही खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त चाहिँ हुन सक्छ। त्यसलाई आफूले चिन्ने प्रयास गर्नुहोला। चुनौतीहरू पन्छाउँदै रोकिएका कामहरू दिनको अन्त्यमा बनाउन सकिन्छ। बेलुकातर्फ दिनभरि गरेका कामहरूको लेखाजोखा गर्न मन लाग्नेछ। टाढाको यात्रा तपाईका लागि लाभदायी हुन्छ। वैदेशिक क्षेत्र लाभदायी छ भने स्वदेशमा क्रियाकलापहरू आज ज्यादा आफूले गर्नुपर्ने हुन सक्छ। कामको चाप बढ्न सक्छ। व्यवसायमा पनि आज अलिकति उतार चढावहरू, साझेदारमा पनि अलिकति उतार चढावहरू आउन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यप्रति सतर्क रहनु राम्रो हुन्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहेकै राम्रो हुन्छ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। मनोरञ्जनमा ध्यानाकर्षण बढ्नाले पनि काममा बाधा हुन सक्छ। चुनौती देखिएको छ। विशेषतः स्वाभिमानको रक्षा गर्नका लागि अलिकति दौडधुप गर्नुपर्ला। अनि बरु अरूको आफूले कामहरू गर्न सकिन्छ कि आफ्नो कामहरू चाहिँ बन्दैन कि भन्ने खालको दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई उछिन्न अलिकति गाह्रो पर्छ। टाढाका आफन्तहरूसँग साथीभाइसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। आज कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा ज्यादा दौडधुप गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। कार्यक्षेत्रमा तल्लीन बनेर अगाडि बढ्न सक्ने दिन रहेको छ। दिमाग स्वच्छ हुनेछ, सोच्ने शक्तिको विकास हुनेछ। विशेषतः दाजुभाइ, इष्टमित्र आदिसँग सम्बन्ध राम्रो रहन्छ। छरछिमेकीसँग बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न चाहे दिन बलियो रहेको छ। आफ्नो कामको राम्रो मूल्याङ्कन हुनेछ भने प्रतिफल पनि राम्रो हातलागी हुनेछ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा लाभ स्थानमा रहेर विविध लाभ भन्ने फल दिइरहेको अवस्था हो। अरूको मुख ताक्ने बानीले भने आफूलाई पछाडि धकेल्न सक्छ। विशेषतः अरूको मुख नताक्नुहोला, अरूको भर नपरिकन अगाडि बढ्नुहोला, त्यसले पनि तपाईलाई अवश्य लाभ दिन्छ। आम्दानीका विभिन्न स्रोतहरू देखिन्छ अनि सोचेको फाइदा पनि हुन्छ। लगानीतर्फ मन आकर्षित हुनेछ। नयाँ लगानी पनि तपाईका लागि लाभदायी रहनेछ। लाभांशमाथि अरूले दाबी गर्न सक्दैनन्। ईर्ष्या गर्नेहरू, शत्रुहरू आज पछि हट्न सक्ने दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। न्यायालयमा कुनै पनि मुद्दा मामिलामा आफ्नो जित हुन्छ। तर्क शक्ति र बहस शक्ति बढ्छ भन्ने खालको दिन रहेको छ। राजनीतिक क्षेत्रमा सक्रिय रहनेहरूका लागि दिन राम्रो रहेको छ अथवा राजनीति हतियार प्रयोग गरेर अरूले पनि लाभ लिन सक्ने दिन हो। पछिका लागि गरिएको मेहनत र लगानीले अवश्य पनि तपाईलाई फाइदा दिन्छ। श्रमको राम्रो मूल्याङ्कन हुन्छ भने उठ्नुपर्ने रकम पनि हातालागी हुन सक्ने ग्रहयोग हो। आज स्थायी भन्दा अस्थायी पेसाबाट विशेष लाभ हुन सक्छ। सरकारी पद ओहदामा पनि आफूले घाटा बेहोर्नु पर्दैन। आँटेका कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढाउन सकिन्छ। आम्दानी रकमलाई सञ्चित गर्न सकिन्छ। आज लाभांश अरूलाई पूर्ण बाँड्नुपर्ने स्थिति होइन। प्रयत्न गर्दा आफू पछाडि हट्नु पर्दैन। विभिन्न अवसरहरू आउँछ र आज आफूले सरसापटबाट पनि कामहरू चलाउनु पर्ने दिन हुन सक्छ। सट्टापट्टाबाट कामहरू बनाउन सक्ने दिन रहेको छ। सन्तुष्टि प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष त वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि मिल्नेछ। खेलकुदका क्षेत्रमा पनि आफूलाई लाभ हुनेछ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कन्या राशि, इष्टदेवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मिथुन राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। राम्रो कर्मफल प्राप्त हुन सक्ने दिन रहेको छ। कार्य सिद्धि पनि हुन्छ अनि कार्य लगनशीलता पनि घट्ने छैन। मन प्रसन्न रहन सक्ने दिन रहेको छ। पराक्रममा वृद्धि हुनेछ। अरूको मुख ताक्नु तपाईका लागि उचित नभए तापनि दिमाग ख्याएर अगाडि बढ्न सक्ने दिन हो। सामाजिक नेतृत्व हातलागी हुन सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा पनि आफ्नो साख कायम गर्न सकिन्छ। मान सम्मान इज्जत प्रतिष्ठामा कमी हुँदैन। बन्द व्यापारका क्षेत्रमा पनि आफूलाई लाभ मिल्छ। राम्रा राम्रा अवसरहरू प्राप्ति हुन सक्ने दिन रहेको छ। फाइदाका लागि आफू अगाडि बढ्न सकिएला। प्रतिष्ठित काम गर्ने विभिन्न अवसरहरू मिल्ने देखिन्छ। मेहनत गर्दा कार्य सिद्धिको समय भएका कारणले गर्दा साथीभाइ इष्टमित्र आदिले पनि हौसला प्रदान गर्नेछन्। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तिहरूको सहयोग जुट्नेछ। अवश्य पनि आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्त गरेर अगाडि बढ्नुपर्ने दिन हो। महत्वाकांक्षी योजनाहरू बन्नेछन्। सुख प्राप्त हुन सक्ने दिन रहेको छ। घर गृहस्थमा रमाउन चाहनेहरूका पनि झिनामसिना कामहरू बन्न सक्ने दिन रहेको छ भने इच्छा पूर्तिका लागि केही रकम त्याग गर्नुपर्ने पनि हुन सक्छ। कुनै पनि मनोरञ्जनका क्षेत्रमा धन लगानी गर्नुपर्ने हुन सक्छ। काम गरेर दाम कमाउने अवसर प्राप्त हुनेछ। कर्तव्य पारायण रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। मिश्रित प्रभाववाला भएको दिन भए तापनि पूर्ण घाटा आफूलाई हुँदैन। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। बन्द व्यापारमा समय दिन सकिन्छ र फाइदा पनि उठाउन सकिन्छ। नयाँ लगानीले हौसला प्रदान गर्छ र उत्साह पनि जगाउँछ आम्दानीले। सामाजिक काम र परोपकारका मार्गमा अवरोध आउँदैन। विशिष्ट व्यक्तित्वहरूसँग सम्बन्ध नजिकिनेछ। आफ्नो कार्यक्षेत्रमा आफू व्यस्त हुन सकिन्छ अनि मनमा वैराग्य र निराशाका भावनाहरू पनि पलाउँदैन। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्ने दिन हो। मेहनतको फल प्राप्ति हुन्छ भने महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिक्न सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभावित पारेर प्रतिष्ठा कमाउने बेला आएको छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा लाभ लिने दिन हो भने प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो रहेको छ। खेलकुदका क्षेत्रमा रहनेहरूले पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि वृष राशि, इष्टदेवता विष्णु भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्यान्सर कर्कट राशि,
ही हु हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कर्कट राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आफ्नो बोली वचन पूरा गर्न सक्ने दिन रहेको छ। आँट, हिम्मत, पराक्रम बढ्ने दिन हो। विशेषतः कार्य लगनशीलता घट्ने छैन। आफूले कसैलाई निर्णय दिनु अघि 10 पल्ट सोच्नुहोला। आफू त्यो निर्णयबाट आलोचित बन्नु पर्दैन। आफ्नो वचनबद्धता पालन गर्न सक्ने दिन हो। आज स्वास्थ्य स्थिति मजबुत रहनेछ। उपचार खर्चमा कमी हुनेछ। फजुल खर्च पनि जोगिनेछ। अरूका काममा समय दिन सकिन्छ अनि आफ्नो काम पनि अड्किँदैन। चिताएका कामहरू रोकिँदैन, पूरा हुन्छ भन्ने खालको दिन रहेको छ। दोहोऱ्याएर गर्नुपर्ने कुनै पनि कामहरू स्वतः एकैपल्टमा हुन सक्ने दिन हो। त्यसैले समयको बचत पनि हुनेछ। अरू दिनभन्दा बोलीको प्रभाव पनि बढ्ने दिन रहेको छ। कुनै पनि छलफल आदिमा आफ्नो निर्णय सार्थक हुन सक्छ। आशा देखाउनेहरूले सहयोग अवश्य पनि गर्छन्। साथीभाइ, इष्टमित्र आदिले हौसला प्रदान गर्नेछन्, हिम्मत बढाउनेछन्।
प्रयत्न गर्दा नबनेका कामहरू बन्छ। पुराना काम कृत्यहरूबाट पनि लाभ लिन सक्ने दिन हो। अरूलाई फाइदा पुर्याउन सकिन्छ, आफू पनि लाभान्वित बनिन्छ। धर्म कर्मप्रति आस्था जाग्ने दिन हो। सेवामूलक काममा मन रमाउन सक्ने दिन रहेको छ। आत्मविश्वास आज बढ्नेछ भने कुनै पनि धार्मिक अथवा सामाजिक क्षेत्रको यात्रा पनि हुन सक्ने सम्भावना देखिन्छ। सांस्कृतिक काममा खट्नुपर्ने हुन सक्छ, जसबाट यश, सम्मान, प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने दिन हो। मनोरञ्जनमा भुलिन सक्ने दिन पनि रहेको छ। गरिष्ठ भोजनबाट चाहिँ दूर रहेको राम्रो हुन्छ। विशेषतः मान्यजन, अभिभावक वर्ग आदिको सहयोगले काम सम्पादनमा सघाउ पुर्याउनेछ। आतिथ्य ग्रहण गर्न सक्ने दिन पनि हो भने सम्मानित हुन सक्ने र मेजबानी पाउन सक्ने अनुकूलता पनि मिल्न सक्छ। नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेको छ। लगानी गर्दा भविष्यका लागि राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि दिन निकै नै राम्रो रहेको छ। विद्यार्थी वर्गले विद्या क्षेत्रमा लाभ लिन सक्ने दिन हो। खोज अनुसन्धानका क्षेत्रहरू फलदायी रहनेछ भने नयाँ ज्ञान प्राप्तिका लागि पनि दिन राम्रो रहेको छ। कुनै लाभदायक समाचार सुन्न पाइन्छ कि भन्ने दिन पनि हो। खेलकुदका क्षेत्रमा, कला, कुनै पनि सङ्गीतका क्षेत्रमा रहनेहरूले पनि लाभ लिने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टाटी टु टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। गोपनीयतामा ध्यान दिनु राम्रो हुन्छ आज, किनकि तपाईको आफ्नो राशिबाट अष्टम भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। पहिलेका समस्याहरू दोहोरिन सक्ने सम्भावना रहेको छ। पुराना काम कृत्यहरूमा नित्य निरन्तर खट्नुपर्ने दिन हो। पुराना कामहरूबाट लाभ भए तापनि नयाँ कामहरू भने अड्केको अड्कै हुन सक्छ। कामहरू दोहोर्याउनु पर्ने परिस्थिति आउन सक्छ। विशेषतः नयाँ क्षेत्रमा नयाँ धन लगानी पनि तपाईले नगरेको चाहिँ राम्रो हुन्छ। खानपानमा पनि अलिकति सावधान रहनु नै ठिक हुन्छ। असावधानीले गर्दा स्वास्थ्यलाई हानि गर्न सक्ने सम्भावना अनि उपचार खर्च पनि हुन सक्ने सम्भावना देखिन्छ। आम्दानी रोकिनाले केही योजनाहरू स्थगन हुन सक्ने सम्भावना पनि रहेको छ। आएका क्षेत्रहरू आफ्नै कारणले बन्द हुन्छ कि वा कामहरूबाट पो आफू च्युत हुनुपर्छ कि भन्ने स्थिति पनि हो, तर पूर्ण डराउनु पर्ने समय चाहिँ छैन। थोरै मनमुटावका स्थितिहरू भने साथीभाइ इष्टमित्रहरूसँग पर्न पनि सक्दछ। हाकिम वर्ग आदिको विचारलाई आफूले अनुसरण गर्न सकिँदैन कि वा आज्ञालाई पालना गर्न सकिँदैन कि अग्रज व्यक्तिहरूको भन्ने दिन पनि रहेको छ। त्यसले गर्दा आफू आलोचित हुनुपर्ने हुन सक्छ। काम बिग्रने भयले पनि सताउँछ। के गर्ने के नगर्ने यो दोधारेपन पनि आफूमा आउन सक्ने दिन रहेको छ। ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। विशेषतः आफ्नै कमी कमजोरीलाई सुधार्नु पर्ने दिन रहेको छ। विभिन्न कष्टसाध्य काममा खट्नुपर्ने हुन सक्दछ। परिस्थिति अप्ठ्यारो देखिए पनि केही दिनको अन्त्यमा कामहरू भने बन्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा अवश्य ध्यान दिनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। साँझतिर व्यावसायिकका काममा केही खर्च बढ्न सक्ने दिन रहेको छ। बन्द व्यापारका क्षेत्रमा पनि सचेत भएर अगाडि बढ्नु राम्रो हुन्छ। अरूका काममा महत्त्वपूर्ण समय दिनुपर्ने हुन सक्छ, तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर चाहिँ हात पार्न सकिएला। आज हिम्मतले काम लिनुपर्ने दिन रहेको छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। सहयोगीका माध्यमबाट दिनको अन्त्यमा मात्रै केही लाभ लिन सकिएला। गोपनीयतामा विशेष ध्यान दिनै पर्छ। आश मारेका कामहरूले भने केही उत्साह जगाउन सक्ने दिन पनि हो। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि अलिकति केही खटपटका स्थितिहरूलाई सामना गर्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा भने सामान्य सन्तुष्टि मिल्न सक्छ, तर घर परिवारको अलिकति यादले ज्यादा सताउँछ कि भन्ने स्थिति पनि हो। एकोहोरो बन्न सकिन्छ कि भन्ने स्थिति पनि रहेको छ। विशेषतः सावधान भएर अगाडि बढ्ने, पूर्ण घाटा भने नहोला। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन, इष्ट देवता सूर्य। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आफन्तसँग रमाइलो भेटघाट हुन सक्ने सम्भावना रहेको छ। विशेषतः विशिष्ट व्यक्तिहरूसँग हेलमेल रहन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउन सक्ने दिन रहेको छ। नयाँ ठाउँको भ्रमण गर्न मन लालायित हुनेछ। विभिन्न योजनाहरू पनि बन्न सक्छ। कल्पना आज बुन्न सक्ने दिन चाहिँ रहेको छ। भावनामा डुब्न सक्ने दिन चाहिँ रहेको छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा सप्तम भावमा रहिरहेको अवस्था हो। विपरीत लिङ्गीप्रति केही आकर्षण शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापारका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज विभिन्न उपहारले पनि उत्साह जगाउन सक्ने दिन रहेको छ। मित्रता र प्रेमको बन्धन कसिन्छ भने अतिथिको रूपमा सेवा सत्कार प्राप्त गर्न सक्ने दिन पनि रहेको छ, अथवा कोही पर पाहुना आदिको स्वागत गर्नु पर्ने पनि हुन सक्छ। परिवारजनको साथले पनि उत्साह जगाउनेछ। आज हेलमेल परिवारका साथमा पनि बढ्नेछ। विचारहरू मिल्नेछन्। पति पत्नी बीचका ती अप्ठ्यारा परिस्थितिहरूलाई पनि सुधार गर्न चाहे सुधार गर्न सक्ने दिन रहेको छ। अप्ठ्यारा परिस्थितिहरू समेत कार्यक्षेत्रका लागि तपाईको सहज बन्न सक्ने दिन रहेको छ। अनि व्यापार व्यवसायमा पनि आम्दानी बढाउन सक्ने दिन हो। नयाँ लगानी गर्न सक्ने दिन रहेको छ। भौतिक वस्तुहरू जुटाउन सक्ने दिन हो। विलासी वस्तुहरू जुटाउन सक्ने दिन, दैनिक उपभोग्य वस्तुहरू किनमेल हुन सक्ने दिन रहेको छ। आज विभिन्न सहयोग र उपहार पाउनुका साथसाथै सुख दुःखमा साथ दिनेहरू पनि भेटिनेछ। अनि नयाँ प्रियजनहरूसँग केही भेटघाट हुन सक्ने सम्भावना पनि देखिन्छ। अनि आम्दानीमा पनि कमी हुने छैन। विभिन्न भौतिक सामग्रीहरूको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। जीवनमा रमाइलो गर्न पाइन्छ कि भन्ने खालको दिन पनि हो भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिन्छ। आफ्नो कार्यको प्रशंसाहरूले गरेको सुन्न पाइएला। नयाँ ज्ञान सिक्ने मौका रहेको छ। विद्यार्थीवर्गले शिक्षा क्षेत्रमा लगनशील भएर अगाडि बढ्न सक्ने दिन हो। नयाँ ज्ञान प्राप्ति गर्दै आफू अगाडि बढ्न सकिन्छ। प्रतिस्पर्धामा पनि अगाडि बढ्न सकिन्छ। प्रतिस्पर्धीहरूले हार खान्छन्, शत्रुपक्ष कमजोर रहन्छन् भन्ने खालको दिन हो। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा लाभदायी समय रहेको छ। आफ्ना सन्तानका क्षेत्रमा अथवा पठन पाठनका क्षेत्रमा केही धननिवेश गर्नुपर्ने चाहिँ हुन सक्छ। तपाईको लागि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र अनि खेलकुदका क्षेत्रहरू पनि राम्रो छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आफ्नो कार्य क्षेत्रमा आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। विशेषतः मेहनतीहरूका लागि अत्यन्तै राम्रो दिन हो। विभिन्न क्षेत्रहरूमा उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। आलस्यलाई त्यागेर अगाडि बढ्नुहोला। अवश्य पनि दिन घाटाजनक चाहिँ छैन। प्रतिस्पर्धामा विजयी भइन्छ। शत्रुपक्ष कमजोर रहनेछन् अनि आफ्नो कुनै पनि योजना सार्थक हुन सक्ने दिन रहेको छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले आहार खान सक्ने दिन रहेको छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्ने दिन हो। विभिन्न चुनौती आदिलाई चिर्दै कामहरूमा अगाडि बढ्न सक्ने दिन, कामहरू बनाउन सक्ने दिन तपाईका लागि देखिन्छ। स्वास्थ्यमा भएका खराबीपनहरूमा कमी हुनेछ। उपचार खर्चमा कमी हुन्छ। यसको मतलब साथीभाइ, इष्टमित्र आदिसँग राम्रो हेलमेल रहन्छ। अरूको काम कृत्यलाई आफूले सहगाउ गर्न सकिन्छ भने इष्टमित्रले पनि आफूलाई हौसला प्रदान गर्नेछन्, कार्यक्षेत्रमा सहयोग गर्नेछन्। शत्रु पक्ष परास्त हुनाले पनि व्यापार लगायत विभिन्न आर्थिक पक्षमा आफूलाई उन्नति हुन सक्ने दिन रहेको छ। खुट्टा तान्नेहरू कमजोर रहनेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्न सक्ने दिन पनि हो भने कुनै पनि न्यायालयबाट न्यायिक निर्णयहरू आउँदा तपाईको पक्षमा आउन सक्ने सम्भावना बोकेको दिन रहेको छ। काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने दिन हो अनि शत्रुहरूको चलखेल बढे पनि तपाई डराउनु पर्ने दिन छैन। विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी हुने छैन अनि पारिवारिक र दाम्पत्य सम्बन्ध पनि प्रगाढ बन्नेछ। आज विशेषतः प्रेमी प्रेमिकाका लागि पनि दिन निकै नै राम्रो रहेको छ।
व्यावसायिक यात्राको सम्भावना देखिन्छ। लामा अथवा छोटा दूरीका यात्राहरू लाभदायी हुन्छ। व्यापार तथा उद्योगतर्फ फाइदा लिने ग्रहयोग हो। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। विदेशमा बसेर काम गर्नेहरूले पनि सन्तुष्ट रहन सक्ने दिन हो भने पारिवारिक केही हेलमेलका लागि आफू सहभागी बन्न सक्ने दिन स्वदेशमा रहनेहरूका लागि रहेको छ। समय मनोरञ्जनपूर्ण छ, तर जुनसुकै काममा पनि सफलता आर्जन गर्न प्रतिस्पर्धा नै गर्नुपर्छ। आर्थिक लगानी गर्नु अघि जान्ने बुझ्ने र अनुभवीको राय लिनु तपाईका लागि बेस हुन्छ। मित्रबाट सहयोग जुटाउन सक्ने दिन चाहिँ हो, तर बेलुकातर्फ अलिकति केही मित्रहरू पनि टाढिन सक्छन् कि भन्ने स्थिति चाहिँ रहेको छ। दिनभर र प्रातःकालको समय तपाईका लागि राम्रो छ। रिस, राग र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कला, सङ्गीत, साहित्य र खेलकुदका क्षेत्रमा पनि आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ, इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृश्चिक राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। स्वास्थ्य चिन्ता हटेर जान सक्ने दिन रहेको छ। विशेषतः कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। पूर्ण आफूले हार खानु पर्दैन। विभिन्न चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सकिन्छ। चिताएको कामहरू समयमा सम्पन्न गर्न सक्ने दिन हो। विशेषतः अल्छी नगर्नेहरूका लागि निकै नै फलदायी दिन मान्न सकिन्छ। आफ्नो काममा मेसो मिल्नेछ। योजनाहरू पूरा हुन सक्ने दिन रहेको छ भने नयाँ योजनाहरूलाई पनि फलीभूत गर्न सक्नुहुन्छ। आज तपाईको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। सन्तानका घरमा रहिरहेको अवस्था छ। कार्य सिद्धिको फल तपाईलाई चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। सन्तानका क्षेत्रबाट पनि आफू सन्तुष्ट बन्न सकिन्छ। आफूले अराएका कामहरू आफूभन्दा तल्ला व्यक्तिहरूले चाहिँ गर्न सक्दछन् अथवा आफूभन्दा साना व्यक्तिहरूले गर्न सक्दछन् भन्ने खालको दिन रहेको छ। हल्लाको पछि भने तपाईँ व्यर्थमा नलागेको राम्रो हुन्छ, नत्र दुःख पाइन्छ। बिचौलियाहरूले फसाउने प्रयास गर्नेछन्। आफू थोरै सावधान रहे तपाईँ त्यो चङ्गुलबाट पनि निस्कन सक्नुहुन्छ। आफ्ना कामबाट अरूले फाइदा लिन सक्दछन् भने अरूको कामबाट पनि आफूले फाइदा लिन सकिन्छ। साथीभाइ, इष्टमित्र आदिद्वारा आफ्नो काम बनाउन सक्ने दिन पनि रहेको छ भने अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गका लागि निकै नै राम्रो दिन रहेको छ। बुद्धिको उपयोग गर्न सकिन्छ भने श्रमको पनि राम्रो मूल्याङ्कन हुनेछ। लक्ष्य प्राप्ति गर्नका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने दिन रहेको छ भने नयाँ काम थाल्नका लागि शुभचिन्तकहरूले तपाईलाई साथ दिन सक्नेछन्। साझेदार रूपमा पनि कुनै पनि उद्योग धन्दामा आफू अगाडि बढ्न सकिन्छ। व्यवसायका लागि चालिएका कदमहरू सार्थक हुनेछ। सोच आज तपाईको सकारात्मक हुनेछ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुन सक्ने दिन रहेको छ। गोपनीय ढङ्गले गरिएको कामबाट मनज्ञ फाइदा हुन्छ। सुखद र समाचारले पनि उत्साह बढाउन सक्ने दिन हो आज भने आज बुद्धिको उपयोग राम्रो हुन सक्छ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुन सक्ने दिन रहेको छ। गुरुजनको विशेष सहयोग प्राप्त हुन सक्छ भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका आएको छ। राजनीतिक हतियार प्रयोग गरेर कामहरू समापन गर्न सकिन्छ भने पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्ने ग्रहयोग हो भने आफ्ना अनुयायीहरू पनि बढ्न सक्दछन्। आफू कला क्षेत्रमा हुँदै हुनुहुन्छ अथवा सङ्गीत क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पूर्ण हार खानुपर्ने समय छैन। वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट प्राप्त गर्न सक्ने दिन तपाईका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि कर्कट, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको धनु राशि पर्छ। आउनुहोस् चर्चा गरौँ आजको दिन कस्तो रहन्छ। हिस्सेदारसँग विशेषतः असमझदारी बढ्न सक्ने दिन रहेको छ। कुनै पनि सटापटाका कामहरूमा पनि आफूलाई घाटा लाग्न सक्छ। कार्य लगनशीलता घट्न सक्ने दिन रहेको छ। विशेषतः शरीरमा थोरै आलस्य बढ्छ कि अल्छीपना बढ्छ कि भन्ने खालको दिन हो। कार्यमा बेलैमा खट्न अलिकति गाह्रो पर्छ।
ढिला सुस्ती कामहरूमा हुन सक्ने, काममा अगाडि बढ्दै गर्दाखेरि विभिन्न त्रुटिहरू आउन सक्ने सम्भावना रहन्छ। अरूको फाइदाका लागि आफू उपयोग भइन्छ कि भन्ने खालको दिन पनि हो भने आफ्ना लागि परिस्थिति प्रतिकूल देखिन्छ। अनुकूल परिस्थिति बनाउनका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने, मातापिताको आशीर्वाद लिनुपर्ने, कुलको सेवा गर्नुपर्ने दिन देखिएको छ। आफ्नैले कार्यक्षेत्रमा धोका दिन सक्छन्। विशेषतः टाढाका मित्रहरूसँग केही राम्रो भए तापनि नजिकका मित्रैहरूले फसाउन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा पनि विशेषतः सतर्क भएर आफू अगाडि बढ्नै पर्छ। आफू चाहिँ दण्ड जरिमानामा परिन्छ कि भन्ने खालको दिन पनि हो। जोगिएर अगाडि बढ्नुहोला। हिस्सेदार आदिसँग अथवा पार्टनरसिपमा तपाईँ काम गर्दै हुनुहुन्छ भने उहाँहरूसँग विशेष त सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। ईर्ष्यालु मन भएकाहरूले काममा अवरोध पुर्याउन सक्छन्। बेसुरमा कसैलाई कुनै पनि वचन तपाईँले नदिनुहोला, त्यसले समस्या निम्त्याउन सक्छ। 10 पल्ट सोच्नुपर्ने दिन रहेको छ एकपल्ट बोल्दा। आज विशेष त आफ्ना सम्मानमा अरूले दाबी गर्न सक्दछन् अनि परिस्थितिसँग सम्झौता गर्नुपर्ने हुन सक्दछ। व्यक्तिगत स्वास्थ्यप्रति सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। खानपानमा पनि विचार पुर्याउनु राम्रो हुन्छ। सोच विचार नगरिकन काममा अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई घाटा हुन सक्छ अनि खिन्नता बोध बढ्न सक्ने सम्भावना कार्यक्षेत्रमा रहेको छ। बुद्धिको उपयोग गर्नुपर्ने दिन रहेको छ। दिनको अन्त्यमा बुद्धिको उपयोगले केही लक्ष्यमा प्राप्ति गर्न आफूले सके तापनि अलिकति दिवाकालीन र प्रातःकालीन अवस्थामा विद्यार्थीवर्गलाई पनि घाटा हुन सक्ने सम्भावना रहेको छ। शैक्षिक क्षेत्रमा ज्यादा खट्नुपर्ने स्थिति आउँछ अनि परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता तपाईँले गुमाउनु पटक्कै हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ कि भन्ने खालको दिन हो, तर प्रष्ट राख्न अलिकति गाह्रो पर्छ। आमाको सहयोगबाट सामान्य फाइदा लिन सक्ने दिन पनि रहेको छ। सामाजिक कार्यले पनि सामान्य सम्मानित स्थान पनि दिलाउन सक्छ। भूमि तथा मातृधनबाट सामान्य लाभ लिन सक्ने दिन रहेको छ र मातासँग बिग्रिएको सम्बन्धलाई भने सामान्य सुधार गर्न सक्ने दिन पनि हो। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका चाहिँ मिल्नेछ, त्यसलाई तपाईँले नगुमाउनुहोला। आज खेलकुदका क्षेत्रमा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने दिन रहेको छ। प्रेममा पनि सामान्य मात्रै लाभ मिल्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। आजका लागि सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखो खेखो गा गी यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मकर राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। प्रयत्न गर्दा राम्रो कामहरू को अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेषतः काम प्राप्तिका लागि दौडधुप लगाउनेहरूले काम प्राप्त गर्न सक्ने दिन त विशेष रूपमा रहन्छ नै, अनि सरकारी पद ओहदामा रहेका व्यक्तिहरूले पनि केही सम्मान प्राप्त गर्न सक्ने दिन रहेको छ। पराक्रममा वृद्धि हुनेछ। आँट हिम्मतमा आज कमी आउने छैन र आत्मबल र संयमता भने तपाईँले गुमाउनु हुँदैन। साथीभाइले पनि साथ र सहयोग जुटाउनेछन्। दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ। पराक्रममा वृद्धि भएका कारणले गर्दा चुनौतीपूर्ण कामहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। अप्ठ्यारा आदिलाई चिर्न सक्नुहुनेछ। पछिसम्म लाभ लिने काम प्रारम्भ गर्न सकिएला। विशेष त नयाँ काममा जग बसाउने मौका मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ गर्न सक्ने दिन रहेको छ। मन फुरुङ्ग रहनेछ। हर्षित बन्न सक्ने दिन हो। विशेष त प्रतिस्पर्धीहरूले हार खानेछन्। प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। थोरै तयारी गरेर अगाडि बढ्नुहोला। आफूले पूर्ण घाटा खानुपर्ने स्थिति छैन। कुनै पनि सभा समारोहमा रहेर चाहिँ तपाईँले बोल्ने मौका पाउनु भएको छ भने बाणीमा पनि प्रभुता छाउनेछ। बोलेर कामहरू सिद्धि गर्न सकिन्छ, कामहरू बनाउन सकिन्छ भन्ने खालको दिन पनि हो भने अप्रत्याशित काहीँबाट धन लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। व्यापार व्यवसायमा खट्नेहरूले विशेष त लाभ लिन सक्ने दिन रहेको छ। मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। व्यापारमा मनज्ञ लाभ लिन सकिन्छ। नयाँ व्यापार विस्तार गर्न सक्ने दिन हो भने आम्दानीका स्रोतहरू पनि फराकिला हुनेछन्। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। राजनीतिक हतियार प्रयोग गरेर काम गर्नेहरूका लागि दिन राम्रो रहेको छ। सामाजिक कामहरूबाट पनि आफ्नो साख रहनेछ। चिताएका काममा बेलैमा योजना बनाएर प्रारम्भ गर्दा फाइदा हुनेछ। आफ्ना कुनै पनि महत्त्वाकांक्षी योजनाहरू अरूका समक्षमा राख्न सके राम्रो हुन्छ। काममा रोकावट र कम मात्र फाइदा हुँदै थियो भने आजबाट ती स्थितिहरू हटेर जानेछ भने सहयोगीहरूले पनि सहयोगका हातहरू अगाडि बढाउनेछन्। आर्जित धन सञ्चित गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विभिन्न समस्याहरू तपाईबाट हटेर गएको महसुस तपाईले गर्नुहुनेछ। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ। ज्ञानगुण र पठन पाठनका क्षेत्रमा समय दिन सक्नेछन् विद्यार्थीवर्गले। प्रेमका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। थोरै अलिकति प्रेमी प्रेमिकाले चाहिँ एकअर्काको भावना बुझ्ने प्रयास गरेको राम्रो हुन्छ। परिश्रम गरे सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। अल्छी गर्नु राम्रो हुँदैन। रोकिएका काममा भने थोर बहुत घोत्लिनु पर्ने परिस्थिति पनि आउन सक्दछ। धैर्य धारण र लगनशीलताले मात्र फाइदा अवश्य तपाईलाई पुर्याउँछ। वैदेशिक क्षेत्रमा लाभदायी समय रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कुम्भ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरहरू तपाईहरूका नामका अगाडि छ भने तपाईहरूको अवश्य पनि कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आत्मबल र हिम्मतमा वृद्धि हुन सक्ने दिन रहेको छ अनि आत्मविश्वासको कमी हुने छैन। अरूलाई विश्वास गरेर काममा अगाडि बढ्न सकिन्छ। फुरुङ्ग मन रहनेछ भने आज तपाईको पराक्रमको प्रशंसाहरूले गर्न सक्ने दिन पनि रहेको छ। कामको प्रशंसा पनि गर्न सक्छन्। प्रशंसकहरू बढ्छन्, आलोचकहरू घट्छन् अनि शत्रुपक्ष पनि कमजोर हुन सक्ने दिन रहेको छ। प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। बल जबरजस्ती कुनै पनि काममा अगाडि नबढ्नुहोला, विशेष त सोचेर अगाडि बढ्नुहोला। पूर्ण आफूलाई घाटा हुँदैन। आज कार्यक्षेत्रमा तल्लीन हुनेहरूका लागि फाइदाका विभिन्न योगहरू रहन्छ भने ईर्ष्या गर्नेहरूले आफै धोका खान सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र दुःख पाइन्छ। शुभचिन्तकहरूको भावनालाई बुझ्ने प्रयास गर्नुहोला र एक अर्का बीचमा आफ्ना भावनाहरू साटासाट गर्दै प्रेमी प्रेमिकाले पनि अगाडि बढ्नुहोला। लाभदायी समय रहेको छ। खर्च हुने डरले थोरै सताउन सक्छ, तर खर्च खराब ठाउँमा हुँदैन, राम्रै ठाउँमा खर्च हुन्छ अनि जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू प्रयोग गर्न सक्ने, किन्न सक्ने दिन रहेको छ। हराएका कुनै पनि मालतालहरू प्रयत्न गरे प्राप्त गर्न सक्ने दिन चाहिँ हो। थोरै प्रयास गर्नुहोला। भाग्यले साथ दिएको छ। कार्यक्षेत्रमा आज अगाडि बढ्न सके, नयाँ लगानी गर्न सके पछिका लागि राम्रो हुन्छ। वाद विवादमा आफ्नो जित हुन्छ, तर पनि अलिकति टाढा रहेको राम्रो हुन्छ। झै झगडामा आफूले निर्णय दिनुपर्ने अवस्था आउन सक्छ। सोचेर निर्णय दिनुहोला, आफूले हार खानु पर्दैन। आजको दिन तपाईको परिश्रमबाट भाग्य बन्न सक्ने दिन रहेको छ। विशेषतः आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान दिँदै अगाडि बढ्नुहोला अनि दाजुभाइ इष्टमित्रहरूसँग कुनै पनि बिग्रिएका सम्बन्धहरू थिए भने तिनीहरूलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। पितामाताको सहयोग र आशीर्वाद पनि प्राप्त हुन सक्छ कार्यक्षेत्रमा भन्ने खालको दिन रहेको छ। लामा दूरीका अथवा छोटा दूरीका यात्राहरूबाट पनि आफूलाई लाभ मिल्छ। बाणीमा प्रभुता आउनेछ। कुटुम्ब पक्षले आफूलाई साथ दिनेछन्। शत्रु पक्ष कमजोर हुन्छन्। मोज मजा र रमाइलोपनामा धन खर्च गर्न मन हौसिन सक्छ भने आज तपाईँको क्रियाकलापको सर्वत्र चर्चा हुन सक्छ। दाम सम्मान प्राप्त हुन सक्छ। दिदीबहिनी कर कुटुम्बबाट सहानुभूति र सहयोग प्राप्त हुन सक्छ भन्ने खालको दिन हो। विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने दिन रहेको छ। प्रतिस्पर्धामा खेलकुदमा पनि लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क तपाईँका लागि आज 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भद्रकाली देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
दि दु थ झ य दे दो चा ची यी अक्षरहरूबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मीन राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। सुन्दर पहिरनमा रमिन मन लाग्नेछ। विशेषतः कार्य लगनशीलता घट्ने छैन। व्यक्तित्वमा पनि निखरता आउनेछ। काम समयमा पुरा हुनाले समय फुर्सदिलो रहन सक्ने दिन हो। मनोरञ्जनका क्षेत्रमा दिनका केही हिस्साहरू लगाउन सकिन्छ। बिछोडिएका आफन्तसँग रमाइलो भेटघाट हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ भने पहिलेका कमी कमजोरी आदिलाई सुधार्ने मौका मिल्नेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आफ्ना बानी र व्यवहारहरू अरूले मन पराउन सक्ने दिन रहेको छ।
बोलीका भरमा पनि कामहरू समापन गर्न सक्ने दिन हो। विशेषतः शिक्षक वर्ग तथा कुनै पनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि सम्मान प्राप्त हुन सक्ने दिन रहेको छ। अनि राजनीति हतियार प्रयोग गरेर काम गर्नेहरूका लागि पनि दिन निकै नै राम्रो रहेको छ। मेहनतको फल राम्रो प्राप्ति गर्न सकिन्छ। नाम दाम र इज्जत प्रतिष्ठा दिलाउने काममा अगाडि बढ्न सकिन्छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो। महत्वाकांक्षी कार्य प्रारम्भ गर्न सकिएला। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजन आदिको आनन्द पनि प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन रहेको छ। परिवारसँग हेलमेलको वातावरणहरू बन्नेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिएला। नयाँ काममा हात लाउँदै हुनुहुन्छ भने दिन निकै नै राम्रो रहेको छ। जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने मन फुरुङ्ग रहनेछ। थोरै मोलतोल गर्न भने नबिर्सनुहोला। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने दिन हो। मनज्ञ धनार्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुन सक्छ भने नयाँ काम आदिको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ। अनि बोली वचनमा पनि सुमधुरताको आगमन हुन सक्ने दिन हो। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यवसायमा पनि अवश्य लाभ मिल्न सक्छ, यानि कि लेनदेन अथवा कुनै पनि व्यापार व्यवसायका क्षेत्रमा आफूलाई उन्नति हुन्छ भन्ने खालको दिन हो। मान सम्मान र प्रतिष्ठा बढाउन सक्ने दिन रहेको छ। काममा सफलता मिल्नेछ। आशावादीहरू आज तपाईँको आशा गरेर बस्न सक्ने दिन पनि हो भने उनीहरूको इच्छा पुरा गर्न सक्ने क्षमतामा पनि तपाईँको वृद्धि हुनेछ। आत्मबल र हिम्मतले काम लिने सकेमा दिन निकै नै राम्रो रहेको छ। दीर्घकालिक लगानी गरेमा कामहरू राम्रो बन्ने पनि छ। योजनाहरू फलीभूत हुनेछन् भने प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो रहेको छ। विद्यार्थीवर्गले पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। घर गृहस्थमा गृहिणीहरूले पनि लाभ लिन सक्ने दिन हो भने पति पत्नी बीचमा पनि सम्बन्धहरू राम्रो रहनेछ। कला क्षेत्रमा रहनेहरूका लागि, खेलकुदका क्षेत्रमा रहनेहरूका लागि पनि दिन निकै नै राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा पनि आत्मसन्तोष मिल्नेछ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।